आज चाहिँ उसिनेको अन्डा बनाउँछु, अन्त फ्राई गरेर हो दाल अचार खाउँ न ल।
ल। बुढी, यो दाललाई के पो भन्छ?
रहरी दाल भन्छ यसलाई।
रहरी दाल?
हजुर।
भटमास जस्तो देख्यो त।
भटमास जस्तै देख्छ नि। दाल बसाइदिनु पर्यो। ढिलो भएको छ कि। त्यही भए चाहिँ पाक्छ होला हौ। अचारको लागि अन्डासँग पकाउनु पर्यो टमाटर। यही पाकोस् टमाटर पनि।
कसको सम्झना यो? पुरा बाजेहरूको पक्कै है?
पुरा बाजेहरूको भन्नुहुँदै थियो, यस्तो सुनेको थिएँ।
धुवा भयो पुरा। यस्तो भएछ। आज त हत्तु भयो सुन्तलालाई मल लगाउँदा। घाम लाग्यो भने आजै फेरि हो। जुन दिन चाहिँ म काम गर्नुपर्छ त्यही दिन चाहिँ घाम लाग्छ फेरि।
अझै सकेन है त्यत्रो?
सकेन, छवटा बोटलाई छ।
भोलि सक्छ, बिस्तारै गरौँ नि त अन्त।
काम गर्नु थालेपछि कि अब बिस्तारै गर्नु मन लाग्दैन।
बिसाउँदै गर्नुपर्छ नि हौ, कहाँ त्यस्तो।
रोज चिया खान्छु।
टमाटर चाहिँ पाकेछ हौ, यो अन्डा चाहिँ अलिक 1-2 मिनट पकाउँछु।
भएछ?
हजुर, यो त सेलिङ छ, अलिक पाकेको छैन अन्डा। अन्डा पनि पाक्यो, अब चिप्स फ्राई गर्छु, अन्त अन्डा फ्राई गर्छु। यो पनि ठुलो सानो छ क्या। टिन टिन। पानी एकछिन तातिँदै गरोस्।
चिप्स फ्राई गर्छु, अन्डा फ्राई गर्छु।
वाउ।
दाल पनि उमालिहाल्नु पऱ्यो भने।
भएछ मजाले है। फिर्के लाउनु नि हौ बुढो।
यत्तिकै ठिक हुन्छ हौ। फिर्के लगायो भने पुरा उयो हुन्छ नि, पोलिन्छ। दाल पनि भयो। मुनि लगाइदिनुहोस् है त्यो।
पस्का भिडियो, भोक लाग्यो। खाना खाउँ अब।
गिलो भयो क्या भात है?
अलिक गिलो भएछ, तपाईँलाई चाहिँ ठिक परेकै भएछ। आजको खाना पनि सिम्पल छ।
आमामा, यतिको खानालाई पनि सिम्पल भन्नु ल। हामीसँग अन्डा छ, अचार छ, फिङ्गर्स छ, दाल छ, यसलाई पनि सिम्पल भन्छ र?
आज नयाँ दाल हो यो, रहरी भन्ने दाल चाहिँ।
ल खाउँ बुढिया अब खानापिना। एकदमै भोक लागेको छ मलाई आज त, काम ज्यादा भयो कि दिउँसो काम भयो। धन्यवाद प्रभुजी।
धन्यवाद छ प्रभु। खाउँ ल।
ल, तातो तातो खाना खाइन्छ, मजा आउँछ।
ओ, साह्रै टाटो रहेछ आज त।
ल है, सुरु गरौँ।
हुन्छ।
मिठो भएछ दाल।
यो दाल मिठो हुन्छ, टेसिलो हुन्छ हो।
मिठो। राजमा जस्तो खानु।
हजुर, राजमाको टेस्टै आउँदैछ। यो दाल पनि दुई तिन खालको हुन्छ नि। एउटा रातो रातो घिउ सिबीको दाना हुन्छ नि, त्यस्तो त्यस्तो खालके हुन्छ। यो एउटा भटमास जस्तो हुन्छ।
भात गिलो भएछ चाहिँ मलाई मनपर्ने खालको भएछ।
हजुर।
साह्रै मिठो बनाउँछ मेरो बुढियाले खानापिना। लास्टमा हुन्छ। धेरै मिठो भयो आज खाना। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। अनि मेरो बुढी।